मनन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री कुल बहादुर खड्काजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कणेलज्यू। यस कार्यक्रमका यो नेपाल गार्मेन्ट मजदुर सङ्घ काठमाडौँ जिल्ला अधिवेशनका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, गार्मेन्ट मजदुर सङ्घका केन्द्रीय अध्यक्ष वासुदेव यादवज्यू, सह अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, कोषाध्यक्षज्यूहरू, नेपाल ट्रेड काङ्ग्रेस बागमती प्रदेशका सचिवज्यू, नेपाल ट्रेड काङ्ग्रेस काठमाडौँ जिल्लाका अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई जय नेपाल। र हामी काठमाडौँ जिल्ला अधिवेशन गर्दैछौँ, गार्मेन्ट मजदुर सङ्घको अधिवेशन गर्दैछौँ। र अवश्य पनि 4 वर्षमा भएका गतिविधिहरू, नेपाल गार्मेन्ट मजदुर सङ्घले कस्ता खालका गतिविधिहरू काठमाडौँ जिल्लामा गरे, ती गतिविधिहरूको यहाँ सम्झना गरिने हो, त्यो गतिविधिहरूको चाहिँ चर्चा गरिने हो। र भविष्यमा यदि गर्न नसकेका कामहरू हाम्रो सङ्गठन बनाउनेदेखि विभिन्न कार्ययोजनाहरू अब आगामी 4 वर्षको लागि हामीले कसरी तय गर्छौँ त्यो तय गर्ने दिन हो आज। र हामी गार्मेन्ट मजदुर श्रमिकहरू, अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, कुनै जमानामा गार्मेन्टले काठमाडौँमा नेपाल ट्रेड काङ्ग्रेसको सबभन्दा सङ्गठित, बलियो र महत्त्वपूर्ण र मजदुरहरूको सङ्ख्या भएको सङ्गठन भनेको गार्मेन्ट मजदुर सङ्घ थियो। र मलाई याद आउँछ हाम्रो कोइरालाजी, अर्थराज कोइरालाजी अध्यक्ष हुँदाखेरि नेपाल सरकार अथवा श्रम मन्त्रालयले अथवा गार्मेन्ट मालिकहरूले मजदुरको हकहित गरेनन्, मजदुरलाई दुःख दिए, मजदुरको चाहिँ तलब दिएनन् र विभिन्न चाहिँ यातना दिए भनेर चाहिँ श्रम कार्यालयमा चाहिँ निवेदन दिएका थिए। त्यो श्रम कार्यालयले पनि मजदुरहरूको पक्षमा फैसला गर्न नखोजेर अथवा उहाँहरूले पनि मालिकहरूकै पक्षमा चाहिँ फैसला गर्न खोजेको कारणले गर्दाखेरि हामी लगायत साथीहरूले श्रम कार्यालय घेरेर श्रम कार्यालयको झ्याल फुटाएर श्रम त्यहाँको चाहिँ प्रमुखलाई, श्रम कार्यालय प्रमुखलाई चाहिँ हामी अर्थराज्यले चाहिँ कोर्टमा समाएर बाहिर ल्याउनु भएको छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रा मजदुरहरू थिए, त्यो बेला हामी सङ्गठित थियौँ। यद्यपि अहिले गार्मेन्टहरू पनि विभिन्न कारणले गर्दाखेरि गार्मेन्टहरू पनि काठमाडौँबाट उपत्यकाबाट बाहिरी जिल्लामा सरेका अथवा चाहिँ देशभरै गार्मेन्ट के अरे फ्याक्ट्रीहरू चाहिँ पलायन भएका कारणले गर्दाखेरि हामी मजदुरहरू कमजोर भएका छौँ र ती बाँकी रहेका कम्पनीमा पनि हामीले सङ्गठन गर्न त्यति गर्न सकेका छैनौँ। र हामीलाई सङ्गठन किन चाहियो भन्ने कुरा हो। हामीलाई सङ्गठन हक अधिकारको लागि हामीलाई सङ्गठन चाहिएको हो। हामीलाई श्रमको सम्मानको लागि सङ्गठन चाहिएको हो। श्रमको सम्मान भन्नको मतलब मैले के चाहन्छु अथवा हामी ट्रेड युनियन काङ्ग्रेसले के चाहन्छ भने कुनै पनि कारखानामा काम गर्ने मजदुरहरू, कुनै पनि गार्मेन्टमा काम गर्ने मजदुरहरू, कुनै पनि होटलमा काम गर्ने मजदुरहरू, कुनै पनि निर्माण क्षेत्रमा काम गर्ने मजदुरहरूको श्रम र कुनै अन्य नेपाल सरकारका कुनै निकायहरूमा, नेपाल सरकारको कुनै मन्त्रालयमा काम गर्ने कर्मचारीले गरेको काम र हाम्रा साथीहरू मजदुरले गरेको कामको सम्मान उत्तिकै हुनुपर्छ भन्ने हाम्रो धारणा हो। यी हाम्रा साथीहरू मजदुरहरूले पनि पैसा कमाएर ल्याएर आफ्नो पेट पाल्ने हुन्, छोराछोरीले पढाउने हुन्। ती नेपाल सरकारका कर्मचारीहरूले पनि पैसा कमाएर ल्याएर छोराछोरीले आफ्नो पेट पाल्ने हुन्, छोराछोरीलाई पाल्ने हुन्। त्यो कारणले गर्दाखेरि हामी मजदुर भए पनि हामीले श्रमको सम्मान गर्न सिक्नुपर्छ र ती कर्मचारी, नेपाल सरकारका कर्मचारी र हामी फ्याक्ट्रीमा काम गर्ने कर्मचारीहरूको चाहिँ सम्मान हुनुपर्छ भन्ने हाम्रो धारणा हो नेपाल ट्रेड युनियन काङ्ग्रेसको। त्यसको लागि हामी लडाइँ लडिरहेका छौँ, त्यसको लागि हामीलाई सङ्गठन चाहिएको हो। र अर्को सङ्गठन किन चाहिएको भन्दाखेरि हामी सङ्गठित भयो भने, हाम्रो आवाजहरू एकीकृत भयो भने हामीले आफ्ना हक अधिकारहरू अहिले विभिन्न ठाउँमा श्रम के अरे नेपाल सरकारले तोकेको 15,000 तलब पाएका छैनन् साथीहरूले। अहिले विभिन्न ठाउँमा काम गर्दाखेरि चाहिँ के अरे नियुक्ति पत्र पाएका छैनन्, आइडेन्टिटी कार्ड पाएका छैनन् श्रमिकहरूले। ती पाउनको लागि त्यसको बुलन्द आवाज उठाउन लागि हामीले चाहिँ यसरी एकीकृत भएर, सङ्गठित भएर 4-4 वर्षमा जिल्ला अधिवेशन गरेर हामी झन् सङ्गठित हुन खोजेका हौँ। र हामी नेपाल ट्रेड युनियन काङ्ग्रेसले मतदानको कार्यस्थलमा मतदानको अधिकार हुनुपर्छ, मजदुरहरूको अधिकार जहाँ काम गर्ने हो त्यहीँबाट पाउनुपर्छ भन्ने आवाज उठाउँदै आएको छ। यो बुलन्द आवाज हो। नेपाल ट्रेड युनियन काङ्ग्रेसले नेपाल सरकारलाई पनि यो आवाज उठाइरहेको छ, नेपाल ट्रेड युनियन काङ्ग्रेसले विभिन्न पार्टीहरूलाई पनि यो आवाज उठाइरहेको छ। श्रमिकहरू, चाहे नेपालका श्रमिक हुन् चाहे विदेशका श्रमिक हुन्, श्रमिकहरूले जहाँ काम गर्छन् त्यहाँबाट चाहिँ आफ्नो प्रतिनिधि छान्न पाउने अधिकार हुनु पर्यो। अस्ति स्थानीय निकाय भएको छ, कति श्रमिकहरू चाहिँ नि बाहिरका श्रमिकहरू आफ्नो चाहिँ प्रतिनिधि छान्नलाई भोट हाल्न जान पाउनु भएन, भिजा नपाएको कारणले जान पाउनु भएन, अथवा चाहिँ बस खर्च नभएको कारणले जान पाउनु भएन, अथवा चाहिँ काममा बिजी भएको कारणले जान पाउनु भएन। त्यो कारणले गर्दाखेरि हाम्रो मतदान अधिकार, संविधानले दिएको मतदान अधिकार हामीले प्राप्त गर्नुपर्छ भनेर नेपाल ट्रेड युनियन काङ्ग्रेसले कार्यस्थलमा मतदानको अधिकार पाउनुपर्छ भनेर आन्दोलन गरिरहेको छ। त्यो आन्दोलन सफल गर्न पनि हामी एकजुट हुनु परेको, यसरी अधिवेशन गर्नु परेको, यसरी अधिवेशन गरेर नयाँ नयाँ साथीहरूलाई चाहिँ यो चाहिँ पोजिसनमा ल्याएर, टिममा ल्याएर हामी चाहिँ बलियो हुनलाई खोजेको हो। र अर्को चाहिँ सामाजिक सुरक्षाको कुराहरू छ। हामीले सबैले सुनेको छौँ सामाजिक सुरक्षा। सामाजिक सुरक्षा नेपाल ट्रेड युनियन काङ्ग्रेसले जुन वर्गलाई, जुन मजदुरहरूलाई ल्याउन खोजेको थियो त्यसलाई नभएर अर्को मजदुर जसले सामाजिक सुरक्षामा अहिले पाउनुपर्ने जति पाएको छ त्योभन्दा बढी फेसिलिटी उहाँहरूले पाइरहेका छन्, त्यो सेक्टरलाई मात्रै अथवा चाहिँ फर्मल सेक्टरलाई मात्रै सामाजिक सुरक्षा लागू भएको कारणले हामीले पनि पाउनुपर्छ। गार्मेन्टमा काम गर्ने मजदुरहरूले पनि पाउनु पर्यो, निर्माणमा काम गर्ने मजदुरहरूले पनि पाउनु, सबै खाले सबै चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुर साथीहरूले पाउनु पर्यो भनेर त्यसको आवाज उठिरहेको छ। र अहिले आएर हाम्रा ट्रेड युनियनहरूले उठाएको आवाजलाई नेपाल सरकारले, सामाजिक सुरक्षा मन्त्रालयले अहिले के गरेको छ भने तिनवटा सेक्टरमा, एउटा निर्माण सेक्टरमा, एउटा चाहिँ यातायात सेक्टरमा, एउटा कृषि सेक्टरमा, तिनवटा सेक्टरमा चाहिँ सामाजिक सुरक्षा लागू गर्ने भनेर चाहिँ कार्यविधि तयार गर्दैछ। त्यो कार्यविधि तयार गर्ने क्रममा के छ भने कोही साथीहरू प्रतिष्ठानमा अथवा चाहिँ कसैको अन्डरमा, व्यवस्थापनको अन्डरमा अथवा कुनै कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीले नै गरिदिनु पर्यो, 11% आफूले हाल्नु पर्यो, 20% त्यहाँबाट हाल्नु पर्यो। यदि ती साथीहरू छैनन्, कम्पनीमा काम गर्दैन, इन्डिभिजुअल काम गरिरहेका छन्, अनौपचारिक क्षेत्रमा काम गरेका छन्, ती साथीहरूको चाहिँ 11% चाहिँ नि आफूले हाल्ने। 11% भनेको अहिले 15,000 न्यूनतम तलबको 9,385 रुपियाँ, त्यसको 11% चाहिँ आफूले हाल्ने र त्यसको चाहिँ नि 880 रुपियाँ, 880 रुपियाँ चाहिँ नेपाल सरकारले दिनुभएको छ। यदि तपाईँहरू इन्डिभिजुअल चाहिँ श्रम यो सामाजिक सुरक्षामा के अरे जान खोज्नुभयो भने तपाईँहरू कहाँ कुन खालको मजदुर हो भनेर त्यो चाहिँ नि मजदुर सङ्गठनबाट चाहिँ नि त्यसलाई चाहिँ नि लिनु पर्यो। यो हाम्रो सङ्गठनमा अब यो सङ्गठनमा आबद्ध छु भनेर, यो ठाउँमा चाहिँ यो स्थानीय निकायमा आबद्ध छु भनेर जानु पर्यो, त्यहाँ पञ्जीकृत हुनु पर्यो। पञ्जीकृत भएपछि त्यहाँ अब नेपाल सरकारले कार्यविधि तयार गरेपछि ती मजदुरहरू जसले इन्डिभिजुअल पनि तिर्न पाउँछ, म कहीँ काम गर्दिनँ तर म गरेर खान्छु भने मैले 1032 रुपियाँ, 1032 भनेको चाहिँ 11% मैले तिरेँ भने 880 सरकारले दिने कार्यविधि तयार हुँदैछ। र यो सामाजिक सुरक्षामा हामी जसरी भए पनि हामी यसमा चाहिँ भाग लिनु पर्यो। हामीले सामाजिक सुरक्षाको हक अधिकार प्राप्त गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन हो र त्यसको लागि तपाईँहरू सक्रिय हुनुपर्छ, तपाईँहरू एकजुट हुनुपर्छ, तपाईँहरू सङ्गठित हुनुपर्यो। र अर्को पञ्जीकरणको कुरा गरेँ। अस्ति हाम्रो कोभिडको बेलामा हाम्रा 77 जिल्लाका साथीहरू विभिन्न जिल्लामा काम गर्नुहुन्छ, विभिन्न विभिन्न जिल्लामा काम गर्नुहुन्छ। जस्तो काठमाडौँमै 77 जिल्लाका साथीहरू काम गर्नुहुन्छ। तर कोभिडको बेलामा के भयो भने यहाँको स्थानीय सरकारले आफ्ना मतदाताहरू अथवा स्थानीय लेभललाई मात्रै त्यहाँ सहयोग गर्यो। उसले सक्ने सहयोग स्थानीय लेभलका आफ्ना जनताहरूलाई मात्रै गर्यो र हाम्रा मजदुरहरू जो बाहिरबाट आएका त्यहाँ चाहिँ त्यो स्थानीय लेभलबाट चाहिँ पाएको सेवा सुविधा प्राप्त गरेनन्। किन गरेनन् भने त्यहाँ स्रोत साधन कम थियो, त्यहाँको स्थानीय सरकारले पनि आफ्नो जनतालाई पहिले हेर्ने पर्ने बाध्यता थियो, त्यो कारणले गरेनन्। र हामीले के भन्न खोजेका छौँ भने हाम्रा मजदुरहरू पनि स्थानीय सरकारमा पञ्जीकृत हुनु पर्यो, पञ्जीकरणको व्यवस्था हुनु पर्यो। काठमाडौँ जिल्लामा, काठमाडौँ जिल्लाको यो चाहिँ काठमाडौँ महानगरपालिकामा यी श्रमिकहरू हाम्रा सङ्गठनबाट के अरे हाम्रा सङ्गठनका सदस्य हुन्, यिनीहरू पञ्जीकृत हुनु पर्यो भनेर त्यहाँ पञ्जीकरण गर्नु पर्यो। पञ्जीकृत भएपछि त्यहाँबाट स्थानीय सरकारले पाउने सेवा सुविधा सबै हामीले पाउँछौँ। त्यो कुराको लागि हामीले आवाज उठाउने थियौँ, त्यो कुरा सरकारसँग राखेका थियौँ, त्यो कुराको लागि छलफल हुनेछ। र यिनै कुराहरू विभिन्न कुराको लागि पनि हामी सङ्गठित हुनु पर्यो, हामी एकबद्ध हुनु पर्यो आफ्नो हक अधिकारको प्राप्त गर्नको लागि। र अर्को कुरा के छ भने हाम्रो अब नेपाल ट्रेड युनियन काङ्ग्रेसका केही कुराहरू हामी मजदुर पक्षीय कुराहरू चाहिँ अस्ति चाहिँ सम्मेलनमा हामीले विधानमा लेखेका छौँ र हाम्रो विश्वदीपजी हुनुहुन्छ, उहाँ पनि जानुभएको छ, उहाँ पनि केन्द्रीय सदस्य हो, उहाँले पनि मिटिङमा बस्नुभएको छ। र म के भन्न चाहन्छु भने नेपाल ट्रेड युनियन काङ्ग्रेसले महिलाहरूलाई अघि बढाउनुपर्छ भनेर महिला समिति छुट्टै महिला समितिको चाहिँ व्यवस्था गरेको छ। र केन्द्रीय समितिमा पनि नेपाल ट्रेड युनियन काङ्ग्रेसले महिला उपाध्यक्ष, महिला उपमहासचिव लगायतका महिला सदस्यहरूलाई चाहिँ नि छुट्टै कोटा छ। र त्यो हुँदाहुँदै पनि अहिले के भयो भने युवाहरूलाई चाहिँ नि ट्रेड युनियनको आन्दोलनमा समावेश गर्नु पर्यो भनेर नेपाल ट्रेड युनियन काङ्ग्रेसले केन्द्रीय सदस्यमा युवा महिला र युवा महिला भनेको चाहिँ नि महिला जो अलिकति युवाको चाहिँ नि हुनुहुन्छ अथवा चाहिँ नि अलि एजको हिसाबले युवा हुनुहुन्छ त्यो एकजना महिला र चाहिँ युवा भनेको पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ। महिला एउटा अनिवार्य र अर्को युवा चाहिँ केन्द्रीय सदस्य अनिवार्य गरेको छ त्यो विधानमा। विधान त किनभने महिलाहरू चाहिँ नि पछि पर्नुभयो, महिलाहरू चाहिँ सङ्गठनमा चाहिँ नि कम आउनु हो र युवाहरू चाहिँ पछि नपरुन्, युवाहरूले चाहिँ सशक्त चाहिँ नि आवाज उठाउने युवाहरू चाहिँ नि हाम्रो चाहिँ नि सङ्गठनमा चाहिँ आउनु भनेर हामीले युवाहरूलाई त्यसरी चार्ज दिएको छ। र अर्को यो कोभिडको कारणले गर्दाखेरि हाम्रो सङ्गठन त्यति मजबुत हुन सकेको थिएन। कोभिडको कारणले गर्दाखेरि साथीहरूले आबद्ध सङ्घ साथीहरूले के भने लेभी साथीहरू सदस्य शुल्क उठाउन सकेका थिएनन्। त्यसकारण चाहिँ अस्तिको चाहिँ हाम्रो केन्द्रीय सम्मेलनमा चाहिँ हामी विश्वन्ती यादव हामी लगायतका साथीहरू चाहिँ यो अनौपचारिक क्षेत्रका साथीहरूलाई चाहिँ कोभिडको लागि राहत दिनुपर्छ अथवा चाहिँ सदस्यता शुल्क मिना हुनुपर्छ भने हामीले विशेष प्रस्ताव पारित गरेर 2 वर्षको लागि चाहिँ सदस्यता शुल्क छुट दिएका छ हामीले। अब हामीले अनौपचारिक क्षेत्रको साथीहरूलाई चाहिँ मारमा पर्नुभयो, औपचारिक क्षेत्रका साथीहरू त केही राहत पाउनु भएको छ, उहाँहरूलाई चाहिँ केही चाहिँ सुविधा छ, उहाँको चाहिँ अलिकति चाहिँ सङ्कलन गर्ने क्षमता नै छ। तर अनौपचारिक क्षेत्रका साथीहरूको चाहिँ यो क्षमता नभएको कारणले गर्दा सङ्कलन गर्न सक्ने स्थिति नभएको कारणले राहत पाउनुपर्छ भनेर हामीले भन्दाखेरि सबै साथीहरूलाई, सबै सेक्टरका साथीहरू अनौपचारिक र अनौपचारिक क्षेत्रका दुवै क्षेत्रका साथीहरूलाई 2 वर्षको चाहिँ हामीहरू स्पेसल हाम्रो चाहिँ छलफल गरेर हामीले 2 वर्षको लागि चाहिँ लेभी छुट दिएका छौँ। र लेभी भनेको कुरा के छ विष्णुजीले भनिसक्नुभयो, हामीले नेपाल ट्रेड युनियन काङ्ग्रेसले एउटा व्यक्तिको 2 रुपियाँ मात्रै लिन्छ, एक महिनामा 2 रुपियाँ मात्रै लिन्छ, 12 दुना 24 रुपियाँ, एकजनाको 24 रुपियाँ मात्रै लिन्छ नेपाल ट्रेड युनियन काङ्ग्रेसले। यद्यपि तपाईँहरूले आफ्नो विधानअनुसार लेबीहरू त्योभन्दा बढी उठाउन भएको होला र नेपाल ट्रेड युनियन काङ्ग्रेसलाई दिने भनेको एकजनाको 2 रुपियाँ मात्रै हो एक महिनाको। त्यसकारण सानो लेबी पनि एकदम कम छ, त्यो लेबी एकदमै कम भयो। यो चाहिँ नि अन्तर्राष्ट्रिय स्तर पनि भन, अन्य युनियनले योभन्दा बढी उठाएका छन् र त्यो लेबी कम हो भनेर चाहिँ नि 5 रुपियाँ गर्न खोजेको थियो, त्यसमा चाहिँ नि होइन। अहिले चाहिँ नि देशको परिस्थिति र चाहिँ नि हाम्रा चाहिँ मजदुर साथीहरूको चाहिँ नि कार्य स्थिति चाहिँ आय स्थितिलाई ध्यानमा लिएर त्यसलाई पनि चार्ज गरेका छौँ। र अहिलेको अधिवेशनमा अब यो चाहिँ नि हाम्रो 7औं अधिवेशनमा चाहिँ नि 2 रुपियाँकै दरले उठ्छ र त्योभन्दा पछि चाहिँ 4 रुपियाँ दरले उठाउने भएको छ। र अर्को कुरा एउटा महत्त्वपूर्ण के छ भने हामी भनेको मजदुर भनेको चाहिँ नि जुनसुकै बेला सरकारलाई पनि सहयोग गर्दै आएका छौँ र जनआन्दोलन 2062-63मा हामी मजदुरहरूको ठुलो भूमिका हो। यद्यपि पार्टीहरूले संयुक्त आन्दोलन गरेका थिए, तर पार्टीहरूले गरेको आन्दोलनलाई मात्रै त्यो सफल नहुने भनेर हाम्रो पार्टीले, हाम्रा गिरिजा बाबुले मजदुरका साथी लिडरहरूलाई हामी सबैले डाकेर चाहिँ के भन्नुभएको थियो भने तपाईँहरू यो 62-63को यो जनआन्दोलन भनेको यो महत्त्वपूर्ण आन्दोलन हो, यो र अन्तिम आन्दोलन हो, हाम्रो पुस्ताको अन्तिम आन्दोलन हो। तपाईँहरूले चाहिँ नि यो सहयोग गर्नुपर्छ, तपाईँहरू उत्रिनुपर्छ, तपाईँहरूको जागिरको जिम्मा हामीले लिन्छौँ, मैले लिन्छु भनेर गिरिजा बाबुले भनेर हामी सबै मजदुरहरू उत्रिएका थियौँ। यद्यपि मजदुर अन्तिम दिनको चाहिँ नि मजदुरको चाहिँ नि नेपाल राष्ट्र ब्याङ्कमा त्यहाँका कर्मचारी साथीहरूले ढुकुटी बन्द गरेर, नेपाल टेलिकमका त्यहाँका कर्मचारी साथीहरूले टेलिकम बन्द गरेर खानेपानीका साथीहरूले खानेपानी बन्द गरेर र हामी गार्मेन्टका साथीहरूले गार्मेन्ट बन्द गरेर हामी सडकमा आएका थियौँ। म त्यो बेला सोल्टी होटलमा काम गर्थेँ। सोल्टी होटलमा हामीले अच्युत दाई लगायत हामीले चाहिँ नि आन्दोलन सफल गर्नुपर्छ भनेर ठुलो तालचा ल्याएर गेटमा, मेन गेटमा ल्याएर हामीले त्यहाँ भएका चाहिँ गेस्टहरूलाई चाहिँ राम्ररी चाहिँ सेवा सुविधा दिने, अन्य गेस्टहरू नल्याउने भनेर हामीले हाम्रो आन्दोलन सफल नभएछन् भनेर हामीले ठुलो तालचा लगाएर हामीले यिनै हातले तालचा लगाएका। त्यस कारण मैले भन्न खोजेको यहाँ चाहिँ नि जनआन्दोलन 62-63 चाहिँ सफल पार्न मजदुरको ठुलो हात छ। खानेपानीका मजदुर, राष्ट्र ब्याङ्कका मजदुर, टेलिकमका मजदुर मात्रै होइनन्, गार्मेन्टका मजदुर, कार्पेटका मजदुर, होटलका मजदुर र सबै खाले मजदुरहरूको चाहिँ महत्त्वपूर्ण हात छ। र हाम्रा मजदुरहरूले ल्याएको 62-63को आन्दोलन यो चाहिँ गणतन्त्र हामीले सफल गर्नुपर्छ। त्यसको संस्थागत विकासको लागि पनि हामी एकजुट हुनुपर्छ। त्यो कारणले गर्दा हाम्रो हक अधिकार प्राप्त गर्नको लागि, हाम्रो अधिकारको लागि र हामीले ल्याएको मजदुरहरूको चाहिँ सङ्घर्षले ल्याएको गणतन्त्रलाई पनि संस्थागत गर्न पनि हामी एकजुट हुनुपर्छ, बलियो हुनुपर्छ। त्यही बलियो हुने क्रममा हामीहरू आज यहाँ अधिवेशन गर्दैछौँ। म अधिवेशनबाट आउने साथीहरूको टिमलाई शुभकामना दिन चाहन्छु। यहाँ अघि केही हाम्रो चाहिँ अध्यक्षज्यूले, राष्ट्रिय अध्यक्षज्यूले भनेअनुसार केही अलिकति डिस्कस भयो, विवाद हुन खोज्यो भन्ने कुरा गर्नुभयो। हामी विवाद होइन, योसँग यो चाहिँ छलफल गरेर अब उद्घाटन भयो, तपाईँहरूले आपसमा छलफल गरेर सक्षम मान्छेलाई चाहिँ यहाँको चाहिँ जिम्मा दिनुहोस्, काठमाडौँ जिल्ला जिम्मा दिनुहोस्। किनभने मलाई थाहा छ गार्मेन्टका धेरै केसहरू परेका थिए। हाम्रो कहाँ हुनुहुन्छ, के अरे विजयकान्तजी कहाँ हुनुहुन्छ? ए यहाँ हुनुहुन्छ। विजयकान्तजीहरूको त्यो ललितपुरको चाहिँ उद्योगमा चाहिँ नवीन केडियाले चाहिँ नि उहाँहरूले तलब नदिएर चाहिँ नि बाहिर पठाएर चाहिँ नि ढोका तालचा लाएर उसले चाहिँ त्यो कारखाना सारेर चाहिँ नि फरार भएको चाहिँ कुरा आयो। उहाँहरूले यहाँ चाहिँ ट्रेड काङ्ग्रेसमा निवेदन दिनुभयो। म लगायतका साथीहरूले चाहिँ नि त्यहाँ विभिन्न चरणमा श्रम कार्यालयमा चाहिँ नि बस्यो।